नमस्ते, कम्प्लिट सोल्युसन ट्युसन क्लासमा स्वागत छ। आज हामी कक्षा 10 को अनिवार्य गणितको पाठ 2 चक्रीय ब्याजको अभ्यास 2.1 को प्रश्न नम्बर 5 हल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अघिल्लो भिडियोमा मैले प्रश्न नम्बर 1 देखि 4 सम्मका प्रश्नहरू हल गरिसकेको छु र अब म यहाँ प्रश्न नम्बर 5 को हल गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो आफ्नो किताबमा हेर्नुहोस्। यसमा 5 को कमा एक कृषकले कुखुरा पालनका लागि रु 20,000 एक सहकारीबाट 15% प्रति वर्ष ब्याज दरमा 3 वर्षका लागि कर्जा लिएछन्। भन्नाले 20,000 सावा लिएछन् उनले। त्यो सावाको ब्याज दर 15% रहेछ र समय चाहिँ 3 वर्ष रहेछ। 3 वर्षपछि वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस् भनेर प्रश्न दिएको छ। त्यस्तै गरेर ख नम्बरमा एकजना शिक्षकले 50,000 आफ्नो छोराको नाममा बैंकमा जम्मा गरे। यदि बैंकले वार्षिक 10% ब्याज दर प्रदान गर्छ भने 3 वर्षपछि चक्रीय ब्याज र मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस्। त्यस्तै गरेर ग नम्बरमा सविताले रु 1,50,000 बैंकमा जम्मा गरिन्। यदि बैंकले वार्षिक 6% ब्याज दर प्रदान गर्छ भने 2 वर्ष 5 महिनापछि उनले प्राप्त गर्ने चक्रीय मिश्रधन र चक्रीय ब्याज कति हुन्छ भनेर प्रश्न राखेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नमा 5 को क र ख सेम छ र ग चाहिँ थोरै फरक छ। क र खमा वर्षमा दिएको छ समय भने गमा चाहिँ वर्ष र महिनामा चाहिँ समय दिएको छ, त्यसैले थोरै फरक छ। म कुनै एउटा 5 को ख र क मध्ये एउटा र त्यसपछि ग दुईवटा हिसाब चाहिँ यो भिडियोमा बनाउने छु। अब सुरु गरौँ विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 5 को क नै गरौँला, ठिक छ। सोलुसन यहाँ लेखौँ। सावा लेखौँ। सावालाई हामीले पीले जनाउने चलन छ, रु नछोड्नुहोला। 20,000 ब्याज दर, वार्षिक ब्याज दर भनौँ। ब्याज दर आर बराबर 15% भनौँ। समय 3 वर्ष छ, टी बराबर 3 वर्ष छ। हामीले के निकाल्नु छ? चक्रीय ब्याज र चक्रीय मिश्रधन निकाल्नु छ। चक्रीय ब्याज CI is equal to what र चक्रीय मिश्रधन CA is equal to पनि वाट छ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अघिल्ला हिसाबहरूमा मैले सूत्र प्रयोग नगरेर हिसाबहरू गरेको छु। अब यसमा चाहिँ म सूत्र प्रयोग गरेर हिसाब गर्नेछु। सूत्र अनुसार चक्रीय ब्याज CI बराबर P into 1 plus R upon 100 पावरमा T minus 1 गरेर लेख्नुपर्छ। Is equal to गरौँ, बराबरको सामान्यमा लेख्ने हो, P को ठाउँमा रु 20,000, 1 प्लस R को ठाउँमा हामीले 15% लेखौँ, त्यहाँ मुनि 100 पावरमा T को ठाउँमा हामी 3 लेखौँ, माइनस 1 is equal to रु 20,000 लेखौँ, 1 प्लस यसमा भाग गरौँ न, 15लाई 100ले भाग गऱ्यो भने 0.15 त्यसको पावरमा 3 माइनस 1 हुन्छ। यो पनि बराबर लेखौँ, रु नछोडौँ 20,000, यसमा चाहिँ 1.15 को क्युब माइनस 1 लेखौँला, बराबर लेख्दै जाउँ रु 20,000। त्यसपछि चाहिँ 1.15 को क्युब लेख्नुपर्ने हो। क्यालकुलेटरमा क्युब लेख्दा पनि हुन्छ। यदि चाहिँ क्युब लेखेन भने 1.15 लाई 1.15 into 1.15 into 1.15 गरेर 3 चोटि गुणन गर्नु पर्ला। यो आएको छ 1.520875 माइनस 1 गरौँ is equal to रु 20,000 यो छँदैछ गुणा यहाँनिर कति भयो 0.520875 छ, एक घटाउँदाखेरि 0 पोइन्ट हुने भयो। बराबर गुणन गरौँ, 20,000ले गुणन गर्ने हो भने 20,000 गुणा 0.520875 10,417, 10,417.5 हुन्छ। यो हो चक्रीय ब्याज, यो हाम्रो चक्रीय ब्याज आयो। त्यसपछि अब हाम्रो चक्रीय मिश्रधन यतापट्टि जाउँ। चक्रीय मिश्रधनको पनि सूत्र नै लगाउँ। हुन त यो चक्रीय ब्याज निकालिसके पछाडि साउमा चाहिँ चक्रीय ब्याज जोड्दाखेरि चक्रीय मिश्रधन आउँछ, तर चाहिँ सूत्र जानुन् भन्ने हिसाबले चक्रीय मिश्रधनको सूत्र नै लगाउँ हामी। सीए बराबर P into 1 plus R upon 100 पावरमा T लेख्नुपर्छ, is equal to रु 20,000 कोष्ठ सुरु गर्ने प्लस 1 बाई are को मान चाहिँ 15% का मुनि 100 होल पावरमा 3 is equal to गर्दै जाउँ रु 20,000 कोष्ठ 1 प्लस 0.15 को क्युब हुन्छ, क्युब पनि लेखौँ, बराबर रु 20,000 गुणा 1.15 को क्युब लेखौँ, बराबर रु 20,000 गुणा 1.15 को क्युब भनेको 1.520875 हो, हामीले यहाँ निकालिसकेका छौँ। बराबर रु गुणन गर्दै जाउँ कति हुन्छ 30,417, रु 30,417.5 हुँदो रहेछ यसको ब्याज, ब्याज होइन कि मिश्रधन। हाम्रो जम्मा मिश्रधन रु 30,417.5 हुन्छ। यो नै यसको आन्सर हुने भयो। अब त्यसपछि ग नम्बरको हिसाब गरौँ। अब हामी क र ख मध्ये दुईटा मध्येको एउटा हिसाब गरिहालेँ मैले, सेम सेमै हो। अब चाहिँ म ग नम्बर हिसाब गर्दैछु। 5 को ग सोलुसन लेखौँ, यहाँ लेखौँ सावा कति छ त, सावा पी is equal to हेरिहालौँ, सावा पी पनि कति छ, सावा पी छ रु 1,50,000। यहाँ लेखौँ रु 1,50,000, 1,50,000। त्यस्तै गरेर ब्याजदर छ आर बराबर 6% छ, हेरिहालौँ त्यो पनि 6% छ, 6% ब्याजदर भने 2 वर्ष 5 महिनापछि चक्रीय मिश्रधन अ नम्बरमा, चक्रीय ब्याज चाहिँ आ नम्बरमा।
समय चाहियो हामीलाई। समय टी बराबर 2 वर्ष 5 महिना। अ नम्बरमा हामीले के निकाल्नु छ? अ नम्बरमा चक्रिय मिश्रधन सीए बराबर वाट. सूत्र अनुसार अहिले यहाँ सूत्र चाहिँ थोरै फरक छ। यहाँ महिना र वर्ष दिएको छ, त्यसैले महिना र वर्षको सूत्र चाहिँ फरक किसिमले प्रयोग गर्नु पर्ला। यसको लागि सीए बराबर P into 1 plus R upon 100 power T into 1 plus MR upon 1200। 1200 किन भएको हो भने यो महिनालाई वर्षमा लग्दाखेरि 12 महिनाले 12ले भाग गर्नुपर्छ, त्यसैले 12 भएको मुनितिर। अब मान राख्दै जाउँ हामी यसमा। सूत्र अनुसार सीए बराबर P into 1 plus R upon 100 power T into 1 plus MR upon 1200 लेखेको छु मैले। यहाँनिर वर्ष भएको हुनाले वर्ष नै दिएको हुनाले आर बाई 100 मात्र लेखेँ। अब महिनालाई चाहिँ वर्षमा लिनको लागि 12ले भाग गर्नु पर्ने भएकोले 12लाई 100ले गुणन गर्दाखेरि 1200 भएको हो। त्यो कुरा बुझ्नु होला विद्यार्थी भाइ बहिनीहरू। Is equal to P को ठाउँमा रु 1,50,000, 1 प्लस are को ठाउँमा 6% हो, कामुनि 100 पावरमा चाहिँ 2 वर्ष थियो, 2 वर्ष इन्टु 1 प्लस एम भनेको 5 इन्टु are को ठाउँमा 6 कामुनि 1200 लेख्नुपर्छ। महिना 5 थियो। हिसाब गर्दै जाउँ, रु 1,50,000 इन्टु 1 प्लस 0.06 हो, 6लाई 100ले भाग गर्नुहोस् क्यालकुलेटरमा, स्क्वायर गरौँ यहाँ, इन्टु 1 प्लस 5.6लाई चाहिँ 5 इन्टु 6लाई चाहिँ हामीले 1200ले भाग गरौँ, 5 गुणा 6 भागा 1200 गरौँ, 0.1200, 0.025, 025 भएछ। त्यो लेखौँ यो कोष्टमा, बराबर रु 1,50,000 इन्टु यो ठाउँमा 1.606 को होल स्क्वायर इन्टु यो ठाउँमा 1.025 भयो। गुणन गर्दै जाउँ, रु 1,50,000 गुणा यसमा चाहिँ 1.06 को पावर इन्टु 1.06 दुईचोटि गुणन गर्दा पनि हुन्छ, 1.1236, 1236 भयो इन्टु 1.025 छँदैछ यहाँनिर। अब यो हामी सबैलाई गुणन गरौँ, रु 1,50,000 गुणा 1.1236 इन्टु 1.025 छ। त्यसैले यसमा आयो 1,72,753.5। यति चाहिँ यसको आन्सर आयो, 1,72,753.5 यसको आन्सर आयो। यो नै यसको आन्सर हो। अब आ नम्बरमा हिसाब गरौँ, चक्रिय ब्याज भनेको होला। यसमा चक्रिय ब्याज कति हुन्छ भन्छ। यसको पनि सूत्र नै लगाएर प्रयोग गरौँ। हुन त तपाईँहरू सूत्र नलगाएर पनि निकाल्न सकिन्छ। आ नम्बरमा चक्रिय ब्याज सीआई बराबर सीए माइनस पी पनि गर्न सक्छौँ हामी। सीए हाम्रो आएको छ रु 1,72,753.5 माइनस रु 1,50,000 हाम्रो सामादियो। घटाउँदै जाउँ हामी, रु कति रह्यो त? 1,50,000 घटाउँदै जाउँ, 22,753.5। यसरी पनि हामी चक्रीय ब्याज निकाल्न सक्छौँ, अर्थात् सूत्र लगाएर पनि गर्न सक्छौँ, तर परीक्षामा चाहिँ यसरी निकाल्दाखेरि पनि कुनै फरक पर्दैन। यो नै यसको आन्सर हो। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूलाई यदि यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र तपाईँ चाहिँ यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।